ओल्ड is gold बुकबाट आज हामी लेसन 12को सल्युसन गर्न गइरहेको छौँ। सो पहिलो क्वेसन चाहिँ हामी भेरी सर्ट क्वेसन एन्सरबाट तर्फ गरौँ। सो फर्स्ट क्वेसन चाहिँ रहेको छ हाम्रो 2082को क्वेसन नम्बर 8 र 2079को सेट डीमा सोधिएको छ है त। Which sustainable development goal ensures availability of water and sanitation for all होइन। यहाँतिर छ नि वाटर एन्ड सेनिटेसन भनेको छ नि होइन, यो चाहिँ एसडिजी गोल 1मा भन्ने गर्दछ है। त्यसपछि अनि अर्को क्वेसन अर्को चाहिँ रहेको छ होइन, which goal of sustainable development is related to zero hunger है त। एसडिजी सस्टेनेबल गोल 2 चाहिँ होइन is related to the zero hunger है त। त्यसपछि हाम्रो अर्को थर्ड क्वेसन चाहिँ हाम्रो 2081को ग्रेट इन्क्रिमेन्टको सेट बी र 2080को सेट जेमा सोधिएको छ। What is zero hunger भनेर सोधिएको छ र यहाँ पनि सोधिएको छ what is zero hunger in the context of Nepal, दुवै सेम भनेको चाहिँ। जेरो हङ्गर भनेको चाहिँ के हो भनेपछि जेरो हङ्गर मिन्स भनेको चाहिँ होइन, जेरो हङ्गर मिन्स के भन्छ होइन, ensuring that all people have access to sufficient safe and nutritious food throughout the year and eliminating hunger and malnutrition होइन। मान्छेहरूले चाहिँ होइन स्वास्थ्य र होइन न्युट्रिसन भएको खानेकुरा र होइन भोकै पेट होइन बस्न नपर्ने अवस्थालाई नै भनिन्छ होइन जेरो हङ्गर होइन, जहाँ चाहिँ मान्छेहरूले चाहिँ होइन सफिसियन्ट सेफ र न्युट्रिसन फुडहरू चाहिँ होइन उनीहरूले दिनभरि नै दिनकै खान पाओस् भनिएको है त। सो अर्को क्वेसन रहेको छ 2081को ग्रेट इन्क्रिमेन्टको सेट बीमा सोधेको छ which goal of sustainable development is related to economic growth है त। SDG sustainable 8 goal चाहिँ होइन is related to the economic growth है त, एसडिजी 8 रहेको छ। सो त्यसपछि अर्को क्वेसन रहेको छ which goal of sustainable development is related to reduce inequality होइन, कुन चाहिँ गोलले चाहिँ इनइक्वालिटी घटाउने भनिएको छ होइन, एसडिजी 10 गोलले चाहिँ होइन इनइक्वालिटी घटाउने भनिएको छ है त। त्यसपछि which goal of sustainable development is related to the gender equality होइन, कुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिँ जेन्डर इक्वालिटीमा छ होइन, सस्टेनेबल गोल डेभलपमेन्ट 5 गोल चाहिँ होइन रहेको छ है। त्यसपछि आउँछ write one of the 17 goals of sustainable development is not directly relevant to Nepal होइन। एसडिजी 14 छ नि, एसडिजी 14 गोल जुन चाहिँ लाइफ बिलो वाटर छ नि होइन, is not directly relevant to Nepal, किनभने चाहिँ हाम्रो नेपालमा छ नि होइन समुद्र छैन नि त, समुद्र नभएको कारणले चाहिँ होइन यो चाहिँ हाम्रोमा चाहिँ होइन लागु चाहिँ हुँदैन भनेको हो कि, लागु चाहिँ हुँदैन र यो कुनै काम छैन भनेको छ है। त्यसपछि which goal of development is related to poverty है त। SDG 1 goal चाहिँ होइन पोभर्टीसँग रिलेटेड रहेछ है। त्यसपछि अर्को क्वेसन रहेको छ which goal of sustainable development is related to decent work है त। सस्टेनेबल 8 डेभलपमेन्ट गोल चाहिँ होइन डिसेन्ट वर्कसँग रिलेटेड रहेको छ है। त्यसपछि अर्को क्वेसन रहेको छ which goal of UN sustainable development is related to quality education है त। एसडिजी 4 छ नि, SDG 4 goal, SDG 4 goal चाहिँ होइन क्वालिटी एजुकेसनसँग चाहिँ रिलेटेड रहेको छ है। त्यसपछि अनि अर्को रहेको छ mention the second and fourth goal of the United Nation among the होइन, the second goal चाहिँ होइन युएनको रहेको छ होइन, एसडिजी 2 छ नि, एसडिजी 2 चाहिँ जेरो हङ्गर हो होइन, अनि एसडिजी 4 छ नि होइन, यो चाहिँ होइन क्वालिटी एजुकेसन हो है। सो यही हो। सो भेरी सर्ट क्वेसन एन्सरहरू यही हो, हजुरहरूले स्क्रिनसट लिँदा भयो स्क्रिनसटहरू यो पहिला यसको लिनु, त्यसपछि अनि यसको स्क्रिनसट लिनुहोस्, अनि त्यसपछि यसको लिनुहोस्। सो ओके, सो अब चाहिँ हामी अरू सर्ट क्वेसनतर्फ लागौँ है त। भेरी सर्ट सकिएको छ। सर्ट एन्सर चाहिँ हामी सर्ट एन्सर है त, सर्ट एन्सर भन्दा नि लङ क्वेसन एन्सरमा सोध्दो रहेछ है यो लेसन 12को क्वेसनहरू चाहिँ होइन, सर्ट क्वेसन एन्सरमा चाहिँ नसोधिकन लङ क्वेसन एन्सरहरू चाहिँ सोध्ने रहेछ है। लङ क्वेसन एन्सरको पहिलो क्वेसन चाहिँ 2081को ग्रेट इन्क्रिमेन्टको सेट बीको क्वेसन नम्बर 22को अरमा सोधिएछ है, अरमा है।
सो होइन, क्वेसन चाहिँ के रहेको छ भनेपछि पहिला सुरु what is sustainable development goal भनेर सोधेको छ है। अफकोर्स थाहा नै हामीलाई होइन। अनि evaluate the condition of decent work and quality education of Nepal होइन, इभ्यालुएट गर्नुभयो कस्तो चाहिँ रहेको छ भने चाहिँ गर्नु पऱ्यो कि। पहिला सुरु हामी चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भनेको के हो भने चाहिँ हामीले बुझ्नु पऱ्यो है त। The sustainable development goals अथवा यसलाई एसडिजी भनिन्छ होइन। यो चाहिँ होइन युनिभर्सल, यो चाहिँ universal agreement among all members of the United Nation कि। युनाइटेड नेसनमा छ नि, युनाइटेड नेसनको सबै मेम्बरहरूको बिचमा एउटा होइन एग्रिमेन्ट भएकोलाई नै छ नि होइन, लाई नै सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ है। सो त्यो चाहिँ हाम्रो 1 मार्क्समा सोधिएको छ र हामीले 1 मार्क्सको हामीले एक लाइन लेख्ने हो मजाले। त्यसपछि अब रिभ्यूहरूमा होइन, पहिला चाहिँ होइन the review of quality education of Nepal based on 2024 data है। त्यो चाहिँ होइन 2024को डाटा अनुसार चाहिँ होइन कस्तो चाहिँ रहेको छ भने यो चाहिँ हजुरहरूले यदि अब नयाँ हजुरहरूले अब यो हेर्नु भइरहेको छ भनेपछि होइन प्रायः सबै सेम होइन। यहाँ खालि डाटा एउटा जस्तै 2026 2025 लेखिदिने होइन, सबै सेम हुन्छ कि। त्यो कुनै पनि त्यो ड्रास्टिक इम्प्रुभमेन्ट भन्ने भएको छैन होइन। सो सेम लेख्दा पनि भयो है, खालि डेट एउटा चेन्ज गर्ने त्यो सेम गर्ने है। त्यो हरेक वर्ष हुने नै त्यो सेम हो कि। त्यस्तो हाम्रो नेपालमा त्यस्तो ड्रास्टिक हुन्छ नि होइन, स्वाट्टैलाई स्वाट्टै त्यस्तो बढ्ने भन्ने हुँदैन कि, एउटै भइरहेको छ है। सो हजुरहरूले चाहिँ होइन यही सेम लेख्दा नि भन्छ पोइन्टहरू है। पहिला सुरु के चाहिँ भएको छ भने होइन हाई स्कुल इनरोलमेन्ट भएको रहेछ कि। भनेपछि होइन धेरै जसो होइन चिल्ड्रेनहरू चाहिँ छ नि होइन, बच्चाहरू छ नि नेपालमा चाहिँ होइन स्कुलमा चाहिँ होइन प्राइमरी एजुकेसनको लागि चाहिँ होइन भर्ना भएको छ अरे कि। जसले चाहिँ देखाउँछ होइन बेसिक एजुकेसन चाहिँ होइन इम्प्रुभ भएको छ भनेपछि यसको यो पोइन्टको मतलब के हुन्छ होइन भनेपछि होइन धेरै जसो सानो सानो बच्चाहरू चाहिँ छ नि होइन अहिले चाहिँ होइन पढ्न थालेको छ भनेर कि। भनेपछि एडमिसन लिएको छ भनौँ न। पहिला पहिला जस्तो हाम्रो हजुरबाको पालिमा त्यो अब नपढ्नेहरू त्यो एडमिसन त्यो नपढ्ने अनएजुकेटेड होइन कि, अहिले बच्चाहरू पनि होइन लिइरहेको छ भनेर कि एडमिसन है त। अर्को चाहिँ रहेको छ इम्प्रुभ लिट्रेसी रेट भनेर होइन। The literacy rate in Nepal is gradually increase भनेपछि होइन पढ्ने मान्छेहरू चाहिँ छ नि होइन बिस्तारै बिस्तारै इन्क्रिज भइरहेको छ अरे कि। भनेपछि पढन्तेहरू भइरहेको छ अरे कि, सबजना मान्छेहरू पढे लेखेका छन् अरे कि, अझ पढिरहेको छ होइन। More people are now able to read and write compare to the past. अब हाम्रो हजुरबाबालाई पढ्न लेख्न आउँदैन नि त, अब अहिले चाहिँ होइन धेरै जसो बच्चाहरू पढिरहेको छ भनेर पढ्न लेख्न सिकेको छ भनेर कि होइन। अर्को चाहिँ रहेको छ ल्याक अफ टेक्निकल, यो चाहिँ हाम्रो जाने है। यो चाहिँ के भनेपछि चाहिँ होइन very few people receive vocational and technical training कि हाम्रो पढाइमा चाहिँ छ नि होइन थोरै मान्छेले मात्रै खालि होइन भोकेसनल र ट्रेनिङ टेक्निकल ट्रेनिङ पाएको छ अरे कि। जसले गर्दा चाहिँ छ नि होइन this reduces their chances of getting skill employment कि। जसले गर्दा चाहिँ होइन एजुकेसन त पाइरहेको छ तर स्किल पाएको छैन भने कि है त। सो यही नै हो हाम्रो तिनवटा पोइन्टहरू। यिनीहरूलाई चाहिँ अब हजुरहरूले लेख्दाखेरि चाहिँ होइन यो लेखिसकेपछि चाहिँ होइन अनि यो छ नि यो यहीँ जोडिदिने कि यहीँ एउटै प्याराग्राफ बनाउने कि है त। यो पोइन्ट पोइन्ट चाहिँ नलेख्नु होला एक्जाममा लेख्दा है। यो मैले बुझाउनलाई मात्रै मैले अहिले पोइन्ट पोइन्टमा लेखेको है, पोइन्टमा यसरी है त। सो अब चाहिँ हामी the review of decent work in Nepal भन्ने हेरौँ त। High informal employment. A large number of people are working in the informal sector. These jobs are often insecure and do not provide stable income. अब कोही कोही मान्छेहरूले चाहिँ होइन पुरै अब जस्तो भनौँ हाम्रो यो कन्सल्टेन्सी अथवा कुनै रेजिस्टर नभएको कम्पनीमा छ नि होइन, त्यस्तोमा चाहिँ होइन काम गरिरहेको छ इन्फर्मली होइन त्यस्तोलाई नै भनेको हो कि, जहाँ चाहिँ मान्छेहरू चाहिँ होइन धेरै नै धेरैजना नै होइन काम गरिरहेको छ होइन, जुन चाहिँ यो जब्सहरू चाहिँ होइन इन्सेक्योर हुन्छ अरे कि, अनि स्टेबल इन्कम पनि दिँदैन अरे कि होइन। अनि अर्को रहेको छ अनइम्प्लोइमेन्ट प्रब्लम। सो धेरै जस्तो यङ पिपुलहरू छन् होइन नेपालमा चाहिँ होइन अनइम्प्लोइमेन्ट छ अथवा काम गरिरहेको छैन भनौँ न होइन। सो जसले गर्दा चाहिँ यो चाहिँ होइन एउटा इकोनोमिक च्यालेन्जेसको एउटा मेन मुख्य प्रब्लम रहेको छ। अर्को रहेको छ लिमिटेड इन्डस्ट्रियल डेभलपमेन्ट होइन। अब भनौँ न अब काम अब इन्डस्ट्री खोल्यो भने पो त मान्छेहरूलाई काम पाउँछ हो कि होइन। अब इन्डस्ट्री नै छैन भनेपछि त अनि कामै पाउँदैन नि त। हो यो पनि त्यही होइन कि। Industrial and tourism sector are not expanding at a strong pace कि, त्यो स्वाट्टै नि यस्तो यस्तो गरेर लास्टै बढेको छैन अरे कि, बिस्तारै बिस्तारै यसरी बढिरहेको छ अरे कि है त। सो एज जसले गर्दा चाहिँ होइन जब अपर्च्युनिटीहरू चाहिँ खालि थोरै पाउँछ होइन। सो यही हो, हजुरहरूले स्क्रिनसट लिँदा भयो यसको। सो यो क्वेसन रहेको छ।
क्वेसन ल स्क्रिनसट लिनु होला तपाईँहरू। अनि त्यसपछि यिनीहरू यो। सो त्यसपछि अब चाहिँ हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ हाम्रो, अर्को क्वेसन चाहिँ रहेको छ analyze the relationship between the decent work and economic growth in Nepal होइन। यो चाहिँ 2080मा सोधिएको छ है। सो पहिला सुरु होइन हामीले अफकोर्स पहिला सुरु यिनीहरूको डेफिनेसन त लेख्नै पऱ्यो है, एन्सर त लामो पार्नु पऱ्यो नि त। सो जसले गर्दा चाहिँ हामीले एउटा इन्ट्रोडक्सन टाइपको एउटा डेफिनेसन लेख्ने कि decent work refers to the productive employment with fair income, job security and workers right and social protection. Decent work भनेको चाहिँ कस्तो भनेपछि होइन, जहाँ चाहिँ एउटा होइन मान्छेहरूले रोजगार पाओस् जुन चाहिँ एउटा प्रोडक्टिभ होस् होइन, जहाँ चाहिँ उनीहरूले चाहिँ होइन बेसिक स्यालेरी चाहिँ पाओस्, बेसिक स्यालेरी अनि जब सेक्युरिटी पाओस्, जबको सेक्युरिटी लङ टर्मको लागि जब है, अनि वर्कर्सको राइट के, अब वर्कर्सलाई कसरी अब वर्करहरूलाई पुरै हेला गर्ने त्यस्तो चाहिँ नहोस् होइन, वर्करलाई चाहिँ आफ्नो राइट पाओस् होइन। अनि चाहिँ सोसल प्रोटेक्सन कि अब एउटा काम गरेर छु होइन, त्यहाँ चाहिँ पुरै अब भनौँ न त्यो अब कहिले मर्ने थाहा छैन होइन, पुरै हरासमेन्टहरू गर्ने त्यस्तो कम्पनीमा चाहिँ काम गर्ने होइन अरे कि है। सो डिसेन्ट वर्क भनेको यो हो। अनि अर्को इकोनोमिक ग्रोथ भनेपछि के भनेपछि इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्टमा चाहिँ फरक छ है। यहाँ चाहिँ इकोनोमिक ग्रोथ भनेर सोधिएको छ है। सो इकोनोमिक ग्रोथ भनेपछि के भन्छ होइन, increase in the production of goods and services in a country कि है। इकोनोमिक ग्रोथमा चाहिँ छ नि होइन, जब चाहिँ होइन गुड्स र सर्भिसेसको छ नि होइन प्रडक्सन चाहिँ छ नि होइन बढ्छ नि होइन, त्यसलाई नै भन्छ इकोनोमिक ग्रोथ है त। So decent work and economic growth are closely related because more employment increase income and production which helps economic development. So हेरौँ है त अब चाहिँ यसको रिलेसनहरू कस्तो कस्तो रहेको छ भनेपछि इन्क्रिज इन प्रोडक्टिभिटी के यो चाहिँ के भनेपछि होइन, जब मान्छेहरूले होइन डिसेन्ट वर्क छ नि होइन मोटिभेट्स वर्क होइन, जब अब होइन एउटा होइन राम्रो ठाउँमा कम्पनीमा काम पाएको छ भनेपछि होइन मान्छेहरू त मोटिभेट्स हुन्छ नि त, वर्करहरू त होइन काम गर्नलाई चाहिँ होइन अब मोटिभेटेड हुन्छ नि त। अनि जसले गर्दा चाहिँ होइन एफिसियन्टली र इम्प्रुभ the skill कि जसले गर्दा चाहिँ होइन एफिसियन्टली काम गर्छ कि। अब एफिसियन्टली काम भएर हायर प्रोडक्टिभिटी भयो भने त होइन त्यहाँको त छिटो छिटो सामान बन्छ नि त हो, जसले गर्दा चाहिँ इकोनोमिक ग्रोथ हुन चाहिँ ऊ सहयोग हुन्छ। अब भनौँ न, अब जस्तै 10 जना पुरै मोटिभेटेड छ होइन र मोटिभेटेड छ र एफिसियन्टली काम भनेपछि होइन 100वटा बनाउँछ भनेपछि त एक भनेपछि त धेरै भन्यो नि त। तर त्यही 10 जना मान्छे होइन अलि होइन अनप्रोडक्टिभ छ र कामै गर्न मन नलाग्ने भनेपछि त्यसले खालि होइन खालि एउटा मात्रै खालि बनाउँछ भनेपछि खालि एउटा मात्रै खालि प्रड्युस हुने भयो नि त इकोनोमीमा गुड्स त। सो जसले गर्दा चाहिँ भनौँ न डिसेन्ट वर्क चाहिँ चाहिँदो रहेछ भनेपछि। त्यसपछि इम्प्लोइमेन्ट जेनेरेसन है त। Decent work creates productive and sustainable job opportunity, यो चाहिँ अफकोर्स भन्नै पर्दैन। अनि more employment reduces unemployment and increases people's income रे कि। अब भनौँ न जस्तै तपाईँलाई होइन डिसेन्ट वर्क होइन कामै अब कस्तो नराम्रोवाला काम छ अरे होइन भने तपाईँलाई त्यो त अफकोर्स एक महिनामा तपाईँलाई छोड्ने मन लाग्छ नि त हो, जसले गर्दा चाहिँ मान्छेहरू फेरि अनइम्प्लोइमेन्ट भइदिन्छ अरे कि। सो जसले गर्दा अनि त्यही हो होइन, अनि मोर इम्प्लोइमेन्ट भयो भने अनइम्प्लोइमेन्ट घट्यो र पिपुलको आम्दानी पनि बढ्यो, जसले गर्दा चाहिँ इकोनोमिक डेभलपमेन्टमा चाहिँ सहयोग हुने भयो है त। सो अनि त्यसपछि आउँछ इन्क्रिजेस इन नेसनल इन्कम है त। जब मान्छेहरूले चाहिँ छ नि होइन डिसेन्ट जब पाउँछ नि होइन, तिनीहरूको होइन अर्निङ पनि बढ्ने गर्छ, तिनीहरूको कमाइ पनि बढ्ने गर्छ कि होइन। So higher income increases consumption and investment, so this helps raises the national income of Nepal होइन। अर्को रहेको छ poverty reduction. Decent work provide regular income to the workers and the families होइन। It helps people meet their basic needs and improve living standard, thus poverty can be reduced के। अब भनौँ न अब गरिबी नै छैन, अब होइन गरिबी नै हट्यो भनेपछि होइन देश विकास हुने भयो नि त होइन, देशको अर्थतन्त्र पनि बढ्ने भयो होइन जब मान्छेहरू गरिबी नै छैन भनेपछि त हो, त्यही भनेको कि। अनि अर्को रहेको छ डेभलपमेन्ट अफ ह्युमन क्यापिटलले कि। सो डिसेन्ट वर्कले चाहिँ छ नि होइन मान्छेहरूले चाहिँ होइन पढ्न सिक्न र होइन आफ्नो स्किल डेभलपमेन्ट गर्न र ट्रेनिङ उस गर्न चाहिँ होइन सहयोग गर्न होइन। अनि स्किल वर्करले चाहिँ छ नि होइन contribute more efficiently to the प्रडक्सनले कि। स्किल वर्करहरूले छ नि होइन प्रडक्सनको लागि चाहिँ होइन इफेक्टिभली काम गर्छ, जसले गर्दा चाहिँ यो चाहिँ होइन लङ टर्म चाहिँ इकोनोमिक हुनलाई चाहिँ सहयोग हुने गर्दछ। ओके, सो अर्को रहेको छ growth of tourism and service sector है त।
So the number of jobs in tourism and other sector has increase over time. Tourism सेक्टरमा र अथवा अरू सेक्टरमा चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ होइन सङ्ख्या चाहिँ बढिरहेको छ होइन, जसले गर्दा चाहिँ more employment opportunity supports economic activities and income generation, जसले गर्दा चाहिँ जिडिपी ग्रोथमा चाहिँ सहयोग हुने गर्दछ। अनि अर्को आउँछ financial inclusion and economic stability. More people are going access to bank and financial institution. Financial inclusion encourages saving and investing. This strengthens economic growth and stability है त। सो यो कन्क्लुजन चाहिँ लेख्नु होला। Therefore decent work and economic growth are interrelated. Productive employment increases income, reduces poverty, improves living standard and helps achieve sustainable economic development and economic growth भनेको छ है त। सो हजुरहरूले स्क्रिनसट लिँदा भयो अब यसको। ओके, सो यो भयो। त्यसपछि अब यो सो स्क्रिनसट लिनु होला। अनि त्यसपछि अर्को चाहिँ यो राखेको छ है। अनि त्यसपछि अर्को चाहिँ यो राखेको छ। ओके, सो अब चाहिँ हामी अर्को क्वेसनतर्फ लागौँ है त। अर्को क्वेसन चाहिँ रहेको छ हाम्रो what is sustainable development भन्ने अघि हामीलाई थाहा छ होइन। What is sustainable development सोधिएको छ। र अनि अर्को चाहिँ review the progress of Nepal in the field of quality education होइन। त्यो रिभ्यू नै गर्ने अघि नै हामीले त्यो उयो गरेको छ नि त, यो अघि हामीले सुरुमै हामीले सोधेको छ नि त रिभ्यू हो, यही हो कि है। सो अब चाहिँ हामी फेरि यसो हेरौँ है त। अब चाहिँ हामी पहिला सुरु सस्टेनेबल डेभलपमेन्ट गोल भनेको के हो भनेपछि अब हामी पहिला सुरु लेखौँ सस्टेनेबल डेभलपमेन्ट गोल है त। यो चाहिँ 1 मार्क्स सोधिएको, 2 मार्क्स सोधिएको छ, 2 मार्क्समा यहाँ यो नि मार्क्स काटेर छ नि हेर्नु त। यो होइन what is sustainable development भनेर सोधेको छ होइन, तर यहाँ होइन 2 मार्क्समा भनेको छ कि 2 मार्क्समा होइन। भनेपछि हामीले 2 लाइनको लेख्नु पऱ्यो कि। भनेपछि पहिला चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ are the universal agreement among all members of United Nation भनेको 1 मार्क्स पायो। अनि त्यसपछि चाहिँ the SDGs were set by the UN General Assembly in 2015 AD है। यो चाहिँ अझै इन्फर्मेसन दिएको र यहाँ चाहिँ होइन 17वटा गोल्स भने होइन एचिभ चाहिँ होइन 2080सम्म चाहिँ हामीले एचिभ गर्ने भनेको चाहिँ प्लान गरेको छ है। सो भनेपछि यही हो। सो यति लेख्दा चाहिँ छ नि होइन 2 मार्क्स चाहिँ आउने भयो कि है त। सो अब चाहिँ हामी रिभ्यूतर्फ लागौँ है त। सो रिभ्यूमा चाहिँ पहिला सुरु the review of in the base on 2024 अथवा 2025, 2026 जुन इयरलाई पनि सेम हो कि है। मार्क्स काट्ने काट्दै काट्दैन सेम हो है त। अब किनभने यिनीहरू त अब एज the year बढिरहेको छ होइन, यिनीहरू पनि सेम हुने हुने नै हो कि। मान्छेहरू भने अब होइन स्कुलमा पढ्न गइरहेको हुन्छ, पढे लेखेकाहरू बढ्दै गइरहेको छ होइन, सेम हो कि त्यसरी है त। सो हाई स्कुल इनरोलमेन्ट अघि नै हामीले भनेअनुसार धेरै जसो बच्चाहरू अहिले होइन पढ्न गइरहेको छ होइन, नपढ्ने बच्चाहरू कमै हुन्छ, अलिकति सो थोरै हुन्छ। सो यो डाटामा चाहिँ यही भने है त। सो बेसिक एजुकेसनमा चाहिँ एसेस गरिएको छ। सो अर्को चाहिँ रहेको छ हाम्रो इम्प्रुभ लिट्रेसी रेट भनेपछि यो चाहिँ के भनेपछि पढे लेखेको मान्छेहरू चाहिँ होइन बढ्दै गइरहेको छ होइन। सो अहिलेको धेरै जसो प्रायः मान्छेहरू चाहिँ होइन पढ्न र लेख्न सकिन्छ कम्पेयर टु the past है। अनि जेन्डर इक्वालिटी is improvement होइन, दुवै गर्ल्स र बोइज चाहिँ छ नि होइन इक्वल एसेस टु एजुकेसन कि। पहिला पहिला जमानामा चाहिँ केटीहरूले पढ्न नपाउने भनेको थियो नि त होइन, तर अहिले चाहिँ होइन दुवै केटा र केटीले चाहिँ होइन पढ्न पाउने छ अरे है त। सो यो चाहिँ positive step toward equality in the education sector है त। अनि अर्को चाहिँ रहेको छ विक हायर एजुकेसन पार्टिसन के भनेपछि होइन enrollment in secondary and higher education is still के भनेपछि त्यो 8, 9, 10को 8, 9, 10 सेकेन्डरी र 11, 12 चाहिँ होइन थोरैले मात्रै खालि पढ्छन् कि। जस्तै नर्सरी यसो नर्सरी 1, 2 क्लासमा चाहिँ पढ्न लिन्छन्, तर 8, 9, 10हरू चाहिँ धेरै पढ्दैन अरे कि। उनीहरूले 7 क्लासमा 6 क्लासमा त्यस्तो छोडिदिने कि, उनीहरूले स्कुल पढ्नै छोडिदिने है बिफोर कम्प्लिटिङ हायर सेकेन्डरी। त्यो 10सम्म त्यो पास नगरिदिने कि धेरै जसो मान्छेहरूलाई बिचमै छोडिदिने कि। अनि अर्को रहेको छ ल्याक अफ टेक्निकल स्किल है त। सो धेरै थोरै मात्रै खालि मान्छेहरूले छ नि होइन भोकेसनल र टेक्निकल स्किल पाउँछ होइन, जसले गर्दा चाहिँ स्किल इम्प्लोइमेन्ट हुन चाहिँ थोरैलाई मात्रै, खालि थोरै मात्रै हुन्छ स्किल इम्प्लोइमेन्ट। सो कन्क्लुजन चाहिँ overall Nepal has made good progress in improving education access. So improvement चाहिँ गरेको छ होइन, एजुकेसन सेक्टरमा चाहिँ इम्प्रुभमेन्ट गरेको छैन, बच्चाहरूले चाहिँ पढ्न पाउने भनेर चाहिँ होइन, तर क्वालिटी अफ एजुकेसन र development of practical skill still need further improvement के। एजुकेसनहरू अझै पुरानो थ्योरीको जस्तो होइन, अनि प्र्याक्टिकलहरू धेरै छैन कि है। सो त्यति नै हो। सो हजुरहरू स्क्रिनसट लिँदा भयो। सो यो स्क्रिनसट लिनु होला। अनि त्यसपछि यो, अनि त्यसपछि यो है। सो स्क्रिनसट लिइसकेपछि सो आजको लागि यति नै हो। लेसन 12बाट सोध्ने भने खालि यही क्वेसन नम्बर 1 मार्क्समा सोधिने र लङ क्वेसन एन्सरमा सोधिने खालि यस्तै प्रायः होइन। So thank you very much, यति नै हो।